हेलो नमस्ते, मसँग रहेको छ आज खेकडा, chicken leg piece, spicy Korean noodles, beer अनि यो झिगे माछा भन्छ। यो चाहिँ रहेको छ अक्टोपस। भिडियोमा एकदम मजा आउनेछ। मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला साथीहरू। अब साथीहरू भोक पनि लागिसक्यो, अब खान सुरु गर्छु। म पनि खाएर इन्जोय गर्छु, तपाईँहरू पनि हेरेर इन्जोय मजा लिनुहोला। खेकडा र अक्टोपस मैले कहिले पनि खाएको थिएन, पहिलो चान्स खाँदैछौँ। कस्तो हुन्छ हेर्नुहोला। टेस्ट पनि थाहा छैन, म खाएर हजुरहरूलाई बताउने छु। हिजो ठुल्ठुलो लिएर आएको थिएँ साथीहरू, खान सकेन, धेरै झ्याप भयो। आज सानो सानो लिएर दुईटा आएको छु, खान सुरु गर्छु है। ल त फर्स्ट बाइट। यो चाहिँ बेबी अक्टोपस है, खाए कस्तो हुन्छ मैले खाएको छैन, खाएर मिठो हुने रहेछ, कहिले पनि खाएको थिएन, एकदम मिठो छ। यो नखाए त साथीहरू हुँदै हुन्न। ल चेस। यो चाहिँ साथीहरू लेग पिस। बरुबुडो छोडनु पर्ला, यो चाहिँ हान्न छोड्नु हुँदैन है। हामीले हल्का रमाइलो गरेको, तपाईँहरूको जिन्दगीमा यस्तो नगर्नु होला। म त बिग्रेर खाइहालेँ, तपाईँ चाहिँ यस्तो नगर्नु होला। अक्टोपस चाहिँ धेरै मिठो हुने रहेछ कि साथीहरू। यो माछा भन्न त भुलेको के, खानाको तालमा केही थाहा भएन। यो तुच्च नलाए त साथीहरू बोल्न पनि सकिँदैन, खान पनि सकिँदैन के। साथीहरू यो भिडियोले किरा किर्मिला सब खाइयो साथीहरू। कसले पो के हो, हामीले पहिला पहिला नखाएको किरा के के खाइयो भन्थे, अब खानु पर्यो। मिठो साह्रै बब्बाल हुने रहेछ, यस्तो मिठो हुँदो रहेछ, त्यही भएर त मान्छेले धेरै खान्थे कि। यो खाली भयो।
वाउ, यो खेकडा चाहिँ कसरी खान्छन् थाहा छैन मलाई पनि। अयो यो वा वा वा, यो निकाल्ने कसरी हो कि? वाउ, भित्र हुने रहेछ। यसको मालमटेरियल भित्र हुने रहेछ त। आज खाए जस्तो लागेन कि। यो विश्वको फेमस चिज मिठो नहुने त कुरै हुन रहेछ। धेरै मजा आयो के खानामा। कहाँ पायो बाहुनाले च्याउ भन्थे उस्तै, यस्तो कहाँ पायो बाहुनाले पाए त। बाहुनले यस्तो चिज पायो भने त धेरै पल्किन्छ, अब छोडिन्न कहिले पनि। मैले फर्स्ट चान्स खाएको, कति मिठो भयो कि, साह्रै मिठो भयो। आज चाहिँ नपुग्ला जस्तो लाग्छ। यो जोडे दिदी कति खान्छ भन्नु होला साथीहरू, अब खाएर मर्ने हो कि। सत्य कुरा बोलेको साथीहरू हेर्नु, रेडबुल पनि होइन केही पनि होइन, मेरो खाने लत बसेको हो के। खाने साथीहरूलाई I love you, नखाने गाली दिनेलाई thank you so much के। अझ गाली दिनुलाई गाली र ताली नपाए अगाडि बढ्दैन। मेरो जस्तो खाएर नबिग्रिनु होला। अब कोही भित्रभित्र लुकेर धेरै खान्छन् के, मैले त बाहिर खुल्ले पनि खाएर देखाइदिएँ के। गाली गर्नेलाई पनि धेरै म हृदयदेखि I love you. बुढोले हिजो मलाई छोड्छु भनी दारू छोड्दैन भनी भनेर राति आएर गाली दिनुभएको थियो। कसले भन्नुहुन्छ उतापट्टि बुढो क्यामेराम्यान भन्नुहुन्छ, बुढो चाहिँ ड्युटी जानुहुन्छ। साथीहरू म सही बोल्दैछु, झुटो बोल्दैन कि। दारू खायो भने चाहिँ कहिले झुटो बोल्दैन, सही बोल्दैछु। मैले आफै बनाएको हो। बुढो साँझ राति 8 बजे आउनुहुन्छ कि, अब काम त गर्नै पर्यो। मेरो चाहिँ 2 बजेबाट मालामाल, जति दारू खाऊ जति जे खाऊ खाऊ फेरि न्याङ। दारू खाए बेला जे पनि मिठो मिठो लाग्ने रहेछ कि, बापरे।
कहिले पनि जिन्दगीमा नाम नलिएको यो भिडियोको चक्करमा खान लागेको साथीहरू, जिन्दगीमा ए लाइट ड्यामेज हुँदैन, सारा दुनियाँ संसार भुल्ने रहेछ, एकदम मजा आउँदो रहेछ कि। हजुरहरू यसरी नखानु होला, मैले खाएर बिग्रे पनि। साथीहरू तपाईँ चाहिँ यसरी नबिग्रिनु होला, म बिग्रे बिग्रे, म त अब जोडे दिदीको भिडियो हेरिराख्नु होला। सधैँ खाना खाना छोडेर राम्रो हुँदैन कि, आज चाहिँ खाइहाल्नुपर्छ। जायो जायो माछामा मिल्यो, भारमा जाऊ केही मतलब छैन। यो चाहिँ सकियो, अब यसमा लाग्नु पर्यो। साह्रै लाग्यो कि झ्याम झ्याम बाप। यो चाहिँ खान सकिनँ साथीहरू, धेरै लाग्यो, खाली पेटमा खाएको। यो खाएर सुन्नु पऱ्यो कि 1-2 घन्टा रेस्ट, कामरी आएको, थाक लागेको, भोका पेटमा यो चाहिँ खाएर सुन्नु पऱ्यो साथीहरू। खेकडा खाइयो, पेकडा खाइयो, सब खाइयो। अब लेपी अब म खाइसक्दैन। कतिपय साथीहरूले खान जान्दिनँ भन्नुहुन्छ, दारू खाए मान्छे राम्रै को गर्छ कि, अब म सक्दैन खान। साथीहरू तबसम्मको लागि बाई बाई।